हामीले यत्रो रगत बगाएको हामीले चुनाव गर्नलाई हो त?
अनि चुनाव गर्नलाई हो र? ल भन्नु त,
यस्तो हो,
84को चुनाव अब 82मा सार्नलाई हो र हामीले यत्रो गरेको, हामीले यत्रो गोली खाएको, खुट्टा हेर्नु होइन, घाइतेमा हामी गोली खाएको घाइते हो होइन, खुट्टामा पनि अझैसम्म लागिरहेछ है।
हामी घाइते नै हो, हामी घाइतेहरू नै हो।
अनि यहाँ म लगायत धेरैजना छौँ क्या हामी एकछिन एकछिन म्याम एकछिन, हामी यहाँ धेरैजना छौँ होइन। अहिले सबै तपाईँ हामी रोडमा बस्दाखेरि तपाईँ किन भेट्न आउनु भएन?
घाइते अगाडि ठिक छु
Do you have some problem?
यस्तो छ, अब नयाँ हामी निर्वाचनमा होमिसकेका छौँ होइन।
हामीलाई करप्सन चाहिएन है। मेन हामी नेपाली भनेर लडेका थियौँ है, सबभन्दा पहिला जेनजी भनेर होइन, हामी नेपाली भनेर लडेका थियौँ। म 45 दिनको छुट्टीमा आएको मान्छे विदेशमा, म एज अ सेफ, म सेफ हो एउटा है, चाइनिज सेफ हो, महिनामा 1.5 लाख रुपियाँ खाने मान्छे। किन आएँ त मैले यहाँ आन्दोलन गर्न? के का लागि? ए देशको परिवर्तन गर्न लागि होइन।
राजसभा मुर्दाबाद, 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 राजसभा मुर्दाबाद।
+2 पढेमा पुगेपछि थाहा पाउनुहुन्छ भन्थे। पछि मेरो छोराछोरी +2मा पुगे, विदेश जान्छु भन्न थाले, त्यो पीडा मैले थाहा पाएँ। अस्ति एउटा यही युलन्स स्कुलको आर्जुको बदनामी युलन्ससँग जोडेर त्यसलाई जलाइयो, त्यो बढ्ता हो, वास्तवमा त्यो आर्जुको होइन। मैले कति ठाउँमा भनेको थिएँ, उनलाई एउटा ब्रान्डिङ मात्रै गरेको, उनको लगानी इत्यादि होइन, नहुनुपर्छ। हिल्टनको पनि त्यही हो, हाम्रो त्यो दिनेश डिसीले भनेको पनि छ, एउटा पत्रकारले अफवाह फैलायो, कोपमा चाहिँ हिल्टन पऱ्यो भनिरहेको छ उसले, होइन। मैले त्यो भने त्यही स्कुलमा बच्चा पढाउने अभिभावकसँग मेरो भेट भयो। मैले यो कुरा गर्दा होइन डाक्टर साहब यो त हो भन्यो उसले। कसरी हो भने मैले उसलाई, मेरो बच्चा पनि त्यहीँ पढ्थ्यो भने मैले। ऊ वास्तवमा हिजो काङ्ग्रेसकै सक्रिय कार्यकर्ता थियो, त्यो नातामा उसले छोराछोरी त्यहाँ पढ्न पठाइएको थियो। पछि ऊ काङ्ग्रेसबाट बाहिरिएपछि 1 क्लासदेखि 8 क्लाससम्म जो निःशुल्क पढाइदिने भनेको थियो, एक मुष्ट 8 लाख रुपियाँ मसँग लियो त्यो स्कुलले। किनभने मैले काङ्ग्रेस पार्टी छोडेँ, भाउजूले मलाई मन पराउन छोड्नुभयो, त्यसकारण मैले भने के गरेको यो मेरो त यस्तो थियो भन्दा होइन, म्याडमले भन्नुभएको हुँदैन, आधिकारिक रूपमा भन्यो कि वास्तवमा त्यो आर्जु राणाको स्कुल, आर्जु राणाको पनि सेयर थियो होला के थियो होला भन्न सक्दिनँ म सबै कुरा, तर त्यो आर्जुको संलग्नता भएको स्कुल हो भन्यो। अब तपाईँलाई थाहा छैन होला, यो लिङ्कन स्कुल भन्ने छ, त्यहाँ 7-8 क्लासकै होला सायद, वार्षिक फिस 35 लाख लाग्छ त्यहाँ, 35 लाख वार्षिक होला। अब यो मासिक हो कि मैले 35 लाख त्यो खर्च त्यहाँ बच्चा पढाउने कि अन्तर्वार्ता सुनेको थिएँ मैले एउटाको, उनले पछि यो हेरेर त्यहाँ तल कमेन्ट पनि लेख्लान् वार्षिक हो कि मासिक हो भनेर। हिजो मैले एउटा अन्तर्वार्ता लिइरहेको थिएँ, त्यहाँ एकजना दीपक गेवाली भन्ने सन्दर्भ आयो। अब मेरो पाहुनाले चाहिँ रविन्द्रनाथ शर्माको छोरा हुन् उनी भनेर भनेका छन्। दीपक गेवाली एउटा पूर्व जलस्रोत मन्त्री हाम्रा मित्र पनि हुन्, तिनी थिए।
हो,
उनको बुवाको नाम तपाईँलाई थाहा छ कि थाहा छैन?
छैन।
थाहा छैन होइन?
नासका प्राज्ञ हुनुहुन्छ दीपक गेवाली।
हो, दीपक गेवाली होइन, उनको बुवा पनि गेवाली, अहिले हामीलाई नाम आइरहेको छैन, मन्त्री नै थिए, राजाको पालाका पूर्व मन्त्री नै थिए। रविन्द्रनाथ शर्माको छोरो यहाँ साझामा काम गर्थे, मैले पनि देखाएको थिएँ तिनलाई। ती रविन्द्रनाथ शर्मा चाहिँ शर्मा लेख्छन्, गेवाली रहेछन् न, तिनका छोराको नाम पनि दीपक गेवाली नै हो, के हो त्यो चाहिँ ट्याली गर्नुपर्छ। त्यहाँ अलिकति कन्फ्युज जस्तो भएको छ। यो दीपक गेवाली भनेको चाहिँ पूर्व कानुन मन्त्री हो भनिरहेको छ। उसले मलाई करेक्सन गर्न खोजेको गल्ती चाहिँ त्यहाँ पनि भइरहेछ, किनभने दीपक गेवाली कानुन मन्त्री पनि होइन, यो जलस्रोत मन्त्री हो। त्यो कजाकुजुङ के के चाहिँ भइरहेछ क्या, कहिलेकाहीँ प्रस्तुतिमा यस्ता कुराहरू हुन्छन्, करेक्सन गर्नुपर्छ भन्ने कुरा चाहिँ सही छ फेरि। त्यस कारणले अब यो खालको एउटा अन्यलता चाहिँ छ्यापछ्याप्ती छ क्या, किनभने हामी कहाँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था छैन, राइट म्यान राइट प्लेसको व्यवस्था पनि छैन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि छैन। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई चाहिँ रिवार्ड गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै तपाईँलाई प्रेरणा आउँछ नि त, मैले यति मिहिनेत गरेँ, मैले यो पुरस्कार पाएँ। अहिले यहाँ के छ, राम्रो काम गर्यो भने दण्डित भइन्छ, नराम्रो काम गर्यो भने पुरस्कृत भइन्छ। अनि कसले राम्रो काम गर्छ त फेरि त्यहाँ? शहीदको कुरा पनि त्यही भयो, वास्तविक शहीद उपेक्षामा जान्छ। म 2 वर्ष अगाडि कालीकोट पुगेको थिएँ मानमा,
हजुर।
अनि एउटा सहरको एउटा कुनामा म खडा थिएँ। अब मलाई तपाईँहरूको कृपाले गर्दा धेरैले चिन्ने भए, त्यहाँ मान्छेले घेरे, त्यसमध्ये एउटा मान्छे पनि आइपुग्यो खाइलाग्दो। यो मान्छे चाहिँ प्रदेश सभाको सदस्य हो, पूर्व मन्त्री पनि भनिदिए। हो भनेर सोधेँ मैले, हो भन्यो। अनि तपाईँ पूर्व मन्त्री योगी नरहरिनाथको शालिगको अगाडि हामीहरू खडा छौँ, यो ठाउँकै सबभन्दा चाहिँ दुर्गन्धित जस्तो यो देखिन्छ, तपाईँलाई म पूर्व मन्त्री हुँ भन्न अप्ठ्यारो लाग्दैन भने। अब योगी नरहरिनाथ भनेको शहीद सरहको मान्छे हो, प्रात स्मरणीय महान व्यक्ति, चिन्तक, इतिहासकार, सिङ्गो जीवन चाहिँ राष्ट्रलाई सुम्पिएका धार्मिक भावना भएका व्यक्ति। म इतिहासको प्राध्यापक छु, मभन्दा 100 गुणा ल्याकत भएको इतिहासकार उहाँ। म त प्राविधिक रूपमा मात्रै इतिहासकार हुँ, प्रमोसन हुनको लागि इतिहासको चिन्तन मनन गरेको यति हो मेरो कुरा। पिएचडी गरेँ, 12 नम्बर पाइन्छ, दुईवटा किताब लेखेँ, अर्को 12 नम्बर पाइन्छ, म प्रोफेसर भइहालेँ। प्रोफेसरको विधि यस्तो छ हाम्रो देशमा। अमिताभ बच्चनले भने जस्तो, ए जिना भी कोही जिना है लल्लु, जुद्धमा लडेर आफूलाई सिद्ध गरेपछि पो तकमा पाइन्छ भिक्टोरिया क्रस। हाम्रो गोर्खा पनि 12 जनाले चाहिँ भिक्टोरिया पाएको छ, कसै कसैले 13 जना भन्छन्, एकजना चाहिँ सिक्किमका भएको हुनाले उनलाई चाहिँ अब नेपाली भन्ने कि नभन्ने म भन्न सक्दिनँ। 12 जनाले चाहिँ ग्यारेन्टी पाएको छ र यिनीहरूको इज्जत यति माथि छ कि ब्रिटिस मोनार्कले पनि भिक्टोरिया क्रस लागेको मान्छे देख्यो भने उठेर सल्युट गर्नुपर्छ। म एकचोटि लन्डन पुगेको थिएँ, भिक्टोरिया क्रस विजेता एकजना पुन भन्ने हुनुहुन्थ्यो, उहाँसँगै थिएँ। उहाँलाई लिएर जाँदाखेरि उहाँलाई स्वागत गर्न चाहिँ British prime minister Gordon Brown भन्ने थिए, ब्रिटिस प्राइम मिनिस्टर। अब उनी चाहिँ यसरी will चेयरमा बस्ने अशक्त थिए। अझ लक्ष्मण गुरुङ चाहिँ हो कि क्या हो, उनी भिक्टोरिया क्रसै हो। अनि गोर्डन ब्राउनले चाहिँ सलट ठोकेको मैले आफै देखेको। त्यत्रो इज्जत हुन्छ भिक्टोरिया क्रसको, र त्यो पाउने पनि कायदा भयङ्करै हुन्छ। त्यस्तोलाई त एकचोटि एउटा बाहिरन भन्यो क्यारे, एकजना लेडीले चाहिँ ब्रिटिस नै जस्तो लाग्छ, त्यो लक्ष्मण गुरुङ भन्नेसँग नै एउटा अन्तर्वार्ता लेखेकी थिइन्। तपाईँहरू त भयङ्कर बहादुर हुनुहुन्छ, यस्तो बहादुरी तपाईँहरूलाई कहाँबाट आउँछ भनेर सोधिन्। लक्ष्मण गुरुङले भने, मैले त्यो किताबमा पढेको, फेरि रिसाउँछ नि, यहाँ त बोल्नै हुँदैन, मन नपरेको मान्छे त कुरा त चुइक्कै बोल्यो कि बोलिहाल्यो, त्यस्तो चाहिँ फेरि यहाँ यिनीहरूको बुद्धि यस्तो हुन्छ फेरि यहाँ। अनि मैले त्यहाँ पढ्दा तपाईँमा यत्रो बहादुरी कहाँबाट आउँछ तपाईँमा भनेर त्यो लेडीले सोद्धाखेरि बहादुरी साहादुरी केही पनि होइन, दुश्मन देखेपछि हामीलाई कहिलेकाहीँ यस्तो झोँक चल्छ, हामी त्यसलाई सफाया गरेको थाहै पाउँदैनौँ, त्यसपछि हामी बेडरुममा हुन्छौँ अनि हामी भिक्टोरिया क्रस पाउँछौँ भनेको छ भड्डाले। त विवाद हुन्छ भने जसलाई पाए त्यसलाई शहीद भनेर हुन्छ? ल्यागत चाहिन्छ नि, आदर्श हो त्यो ल्यागत भनेको, प्रतिबद्धता हो त्यो ल्यागत भनेको। त्यसकारण शहीदलाई चाहिँ जथाभावी वर्गीकरण गर्ने, नामाकरण गर्ने होइन, वर्गीकरण गरेर उसको स्थान अनुसारको उसलाई चाहिँ स्ट्याटस दिने हो। अघि मैले भने धार्मिक शहीद ठिक छ, समाज सुधारको शहीद, समाज सुधारक ठिक छ, राजनीतिक शहीद ठिक छ, पार्टी शहीद ठिक छ, राष्ट्रको शहीद ठिक छ। हामी राष्ट्रको शहीदलाई मात्रै ओन गर्छौँ। हामी पार्टी पार्टीको शहीदलाई किन ओन गर्छौँ? त्यो त पार्टीको शहीद हो। माओवादी शहीद, एमाले शहीद, काङ्ग्रेसको शहीद, ओ काङ्ग्रेस भीमनारायण श्रेष्ठ, कप्तान यज्ञबहादुर थापा, सुन्नुभएको छ नाम? सुनेको छ कि छैन भन्नु भाइ?
सुनेको थिएँ।
होइन होला, सानो स्वरले भनियो नि, सुनेको थियो भने को भन्ला गाह्रो भन्छ पत्रकारलाई। जनजनलाई थाहा हुनुपर्छ शहीदको नाम, कहाँ लडेको, किन लडेको, के त्याग हो, के बलिदान हो, शहीदका परिवारहरू।
कप्तान एकेबहादुर थापाका छोरा कता विराटनगरतिर भौतारिँदैछन् भन्ने म सुन्थेँ। अस्ति कप्तान एकेबहादुर थापाले यो अहिलेको प्रधानमन्त्रीको दुलाको फोन नम्बर मेरो साथी दुर्गा सुवेदी पक्कै होला भनेर उनले चाहिँ माग्न लगाएको भनेर त्यो नम्बर मसँग मागेको थिएँ। त्यो नम्बर मैले चाहिँ सप्लाई गर्दै थिएँ। आज त्यसरी गुमनाम छन् शहीदका छोराछोरी, विस्थापित छन्, उनलाई शिक्षा दीक्षा छैन, रोजगारी छैन। के को शहीद दिवस? तिनको आँसु पुछिदिने हो भने बल्ल शहीदको सपना सार्थक। त्यो हो नि शहीदको सपना भने त। अनि त्यो पहिला त्यो परिवारको आँसु पुछिदिनु पर्यो, अनि परिवार परिवार मिलेर समाज बन्छ। सिङ्गो समाजसँग के पीडाहरू छन्, त्यो हो नि शहीदको आदर्श त। अनि त्यो छ त यहाँ, त्यो हो नि शहीदको सपना त मैले बुझेसम्म। अनि खोइ त आज सबै एक छाक खान एक आँक लाउनको लागि 55 डिग्रीमा चाहिँ खाडीमा भौतारेको छन्। अहिले युद्ध कि भरे युद्धको स्थिति छ त्यहाँ, भोलि भाग्रे भाग होला ट्रम्पको, त्यही हो मनोदशा। 70जना 80जनालाई त्यहाँबाट चाहिँ डिपोर्ट गरिदिइरहेछ, घर घरमा पुगेर चाहिँ आर्मीले चाहिँ बन्दुक हानिरहेछ।
हो
त्यही हो शहीदको सपना। एक छाक खान अमेरिका जानुपर्ने, एक आँक लाउन मलेसिया जानुपर्ने, त्यही हो शहीदको सपना। त्यसकारण 1 2 3 प्रोग्राम चाहियो हामीलाई। बालेन शाह बालेन शाह भनेर मात्रै पनि हुँदैन, चाहियो हामीलाई। नेपाललाई औद्योगिकरणमा लैजाने हो, रुग्ण उद्योगको पुनर्स्थापना हुन्छ, सहरीकरणको जुन एउटा बिग्रदो स्वरूप छ त्यसलाई हामी बनाउन सक्छौँ। यति बिगारिसकेको छ कि अब हामी गाउँ उजाड भइसके, सारा मान्छे सहरमा थुप्रे। आज मात्रै म त्यहाँ देखिरहेको थिएँ, यो जेनजी विद्रोहताका जेल फोडेर निस्केको एउटाले 35 कि 36 ठाउँमा 35 कि 36 जनालाई लुटेको भनेर आज पत्रिकाको हेडिङ पढिरहेको थिएँ।
हो, प्रहरीले गोली चल्यो।
ल अब त्यो भन्यो भने ए तँलाई भन्छन्, बोल्नु पनि हुँदैन। यही हो त शहीदको सपना, यही हो त जेनजी विद्रोहको मर्म। अब यो भन्न पाइन्छ त?
डाक्टर साहब, अब 2007 सालदेखि यतासम्म आउँदाखेरिमा डाक्टर साहबले त देशको राजनीतिक इतिहासलाई राम्रोसँग बुझ्नु भएको छ। जनताहरू खराब हुन् कि जनताहरूलाई आश्वासन दिने खराब हुन्? अहिले पनि अब माओवादी ताकातिर माओवादीको पछाडि पनि त्यस्तै हिँडे, माओवादीबाट पनि आश गरे, काङ्ग्रेसबाट आश गरे, एमालेबाट आश गरे। अहिले अब नयाँ वैकल्पिक दल रासोपा र त्यसका एकजना पात्र बालेन शाह, जो काठमाडौँको मेयर पद खाँदा खाँदैको पद राजीनामा दिएर उनी भावी प्रधानमन्त्री भनेर अगाडि हिँडेका छन्। उनको पछाडि पनि मान्छेको भिडभाड देखिन्छ। उनी अहिले सुदूरपश्चिम लगायतका विभिन्न जिल्लामा धार्मिक स्थलमा उनी भ्रमण गरिराखेका छन्। अछाम, बझाङ लगायतका जिल्लामा उनी पुगिराखेका छन्। त्यहाँको भाषामा उनले स्ट्याटस पनि लेख्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त गर्छन् गर्छन् नेता। त्यसैले मैले चटके भनेर भन्छु नि राजनीतिज्ञहरूलाई, जुन समुदायमा गयो त्यही समुदायको लुगा लगाउने, त्यही समुदायको भाषा बोल्ने, स्ट्याटस लेख्ने। बाबुराम त प्रधानमन्त्री हुँदा महिनै पछि कहिले मुसर, कहिले दलित, कहिले मधेसी बस्तीमा गएर चाहिँ त्यहाँ धोती लुङ्गी फेटा बाँधेर लाउने खाने गर्थे। हामीले बाबुरामलाई चिनेको छैन। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। अहिलेसम्मको स्थिति नकारात्मक छ। अब अहिलेसम्मको स्थिति नकारात्मक छ, भोलि पनि नकारात्मक नै हुन्छ। आजसम्मका नेता चटके थिए, बालेन शाह पनि चटके हुन्, यो हामीले भन्नु हुँदैन, पर्खेर हेर्नुपर्छ। अहिले नै उत्तेजित हौसिने कुरा छैन, हेरौँ।
जनताहरू चाहिँ किन पछाडि लागिराखेका छन्? यो भिडभाड चाहिँ के को लागि डाक्टर साहब? जनताहरू झुकेका हुन् अथवा झुक्याउने प्रयास भइराखेको नेपालको राजनीतिमा,
अब उनीहरू जनता हुन् कि होइन, उनीहरू जनता हुन् कि उनका भक्त हुन् कि उनका कार्यकर्ता हुन् कि, तपाईँले सर्वे गर्नुभएको छ र?
अथवा आशा हो उहाँहरूबाट?
छैन नि। को हुन् त उनीहरू?
तर भिडभाड देखिन्छ नि डाक्टर साहब, जहाँ गयो जहाँ गयो भिडभाड देखिन्छ
हजुर, त्यही त भनेको। राजा ज्ञानेन्द्रको पनि देखियो होइन त जनकपुरमा भिडभाडै हो।
हो।
अघिल्लो दिन ती बालेन शाह गएको त्यही भिडभाडै थियो। भोलि ओली दमक गए त्यहाँ, अनि के हो, के भनेको थियो जनता भने के हो? आफ्ना भक्तहरू हुन्, आउँछन्, जय जयकार गर्छन्, सो what भने नि। ती जनता होइनन्, भक्त हुन्, उनका समर्थकहरू हुन्, अनुयायीहरू हुन्। म गएँ भने मेरा पनि 200-400 आउलान्, ती मेरा शुभचिन्तकहरू हुन्। अनि तिनलाई जनता भन्नु भएन नि त।
तर आशा पटक पटक गर्दै आयो नि डाक्टर साहब, काङ्ग्रेसलाई गरे, एमालेलाई गरे, माओवादीलाई गरे, अब रासोपा र बालेन शाहलाई गर्दैछन्। सपना पुरा होला त जनताको?
होला नहोला चाहिँ नेक्स्ट हो, तर भोको मान्छेले त आशा गर्ने नै भयो नि त। उपेक्षित मान्छेले, जस्तो आज त्यहाँ म बाटामा त्यहाँ दुईजना मान्छे बोल्दै गरेको सुन्थेँ, यी फटा माओवादीहरू, एमालेहरू, यिनीहरू काङ्ग्रेसहरू, एमाले आयो एमालेको राजदूत, काङ्ग्रेस आयो काङ्ग्रेसको राजदूत, माओवादी आयो माओवादीको राजदूत। कुरा त यही हो नि त। अझ ती राजदूत पनि कसरी पैसा खर्च गरेर। अब शहीदको सपनाको हामी कुरा गर्यौँ, शहीदको सपना त्यही थियो त। त्यसपछि जो उपेक्षित भए अब तिनीहरू नै अर्कोको पछाडि लागे अनि बवन्डर गरे, अनि त्यो बवन्डर गरेर स्वयं आफू भए। राजु पाण्डेलाई त तपाईँले चिन्नुभयो होला, कत्रो बवन्डर गरे त काठमाडौँ नगरमा।
हो
यासिका तामाङ त सुन्नुभयो होला, त्यही हो त शहीदको सपना। हो हल्ला गरे नि, फोहोर किन पारेको यस्तो, कोनि के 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 यस्तो जड्याएर वार्ड अध्यक्ष कि के भन्दै थिएन नि त।
हो
के को लागि? शहीदको लागि रहेछ त त्यो। त्यही एउटा उम्मेदवार हुनको लागि रहेछ। अर्काले गीत गाउँथे, हाम्रो प्रकाश सपुत शहीदकै गीत गाउँथे, माओवादीहरू वेश्यावृत्तिमा पुगे भनेर माओवादीहरू उत्तेजित पनि भए नि त।
हो
त्यही एउटा टिकट पाउनको लागि त्यही देखियो नि त अहिले आएर। अब भोलि ज्योति मगर हुन्छन् त्यहाँ, अहिले ओली ओली भन्छन्, ज्योति मगरलाई चाहिँ राष्ट्रिय सभामा पुर्याइदिन्छन्। यही हो त शहीदको सपना। अहिलेसम्मको अभ्यास त यो हो नि त। त्यस कारणले यसबाट हामीले हौसिनु हुँदैन, अगाडि पछाडि आउने मान्छेबाट पनि हौसिनु हुँदैन, जनतालाई पनि यसमा हामीले तान्नु हुँदैन। वास्तविक जनता कस्तोलाई भन्ने त्यो पहिला आइडेन्टिफाई हुनु पर्यो। जो आफ्नो पसिना बगाउँछ, जो मुलुकप्रति समर्पित छ, जो गुण र दोषको आधारमा अगाडि लाग्ने कि पछाडि लाग्ने हिसाब किताब गर्छ, त्यो मात्रै जनता हुन्छ। बाँकी त सब्जेक्ट हुन्छ। त्यो सब्जेक्ट त जता डोर्यायो त्यतै डोरिन्छ, उसले आफ्नो मूल्य बुझ्दैन। जेनजी विद्रोहमा यही भयो नि त। छट्टु उफ्रेर कहाँ पुग्यो कहाँ पुग्यो, स्कुली ब्याग बोकेको बच्चा शहीद भइदियो। यही होइन कुरा। उसको सपना के थियो त? हो त्यो चाहिँ सपना हो। अब अहिले अस्ति मैले एउटा त्यो बच्चाको आमाको मैले एउटा रोदन सुनिरहेको थिएँ। मैले आजसम्म एक वचन गाली नगरेको, एक लपेटा नहानेको, आज जल्लादहरूले चाहिँ गोली हानेर मेरो छोराको ज्यान लिदिए भन्दै थिइन्। यसमा उनको गल्ती हुन्छ कि हुँदैन त? उनको गल्ती नभए पनि उनलाई त स्कुलमा पढ्न पठाएको होला नि त। झोला लिएर संसद भवन घेर्न पठाउने को हो? संसद भवन घेर्न पठाएको हो र उसलाई? त्यसपछि उनले चाहिँ मृत्युवरण गर्नु पर्यो, यो हो नि त कुरा। त्यो हदमा आइजीले केपीओलीले स्वाभाविक प्रतिक्रिया दिइरहेछ नि त। तपाईँ यहाँ सोध्न बस्नु भएको छ, तपाईँ त सोध्नुहुन्छ नि हर कोणबाट, म यहाँ जवाफ दिन बसिरहेको छु। किन सोधिस् मैले भन्न थालेँ भने के हुन्छ? किन बोलिस् त भन्यो भने के हुन्छ? के गर्ने त मैले नबोलेर? भाइले नसोधेर के गर्ने त? कामै सोध्ने हो त्यहाँ त। प्रहरीलाई त्यसको रक्षा गर्न भनेर त्यहाँ उभ्याइएको हुन्छ, त्यसलाई हान्न कोही गए, उसको कर्तव्य थियो, उसले चाहिँ त्यसको रक्षाको लागि आफूसँग भएको हतियार प्रयोग गर्यो। पाइन्छ कि पाइँदैन त? उठ्यो नि त प्रश्न त। आइजीले भने त्यसो हो भने त उनले ठिकै भने, त्यसो भने त भोलि पनि आक्रमण हुन्छ, रक्षा गर्ने कि नगर्ने त? संसद भवनको प्रधानमन्त्रीमाथि हातपात हुन्छ, रक्षा गर्ने कि नगर्ने त? मान्दैन, अनि त गोली नै चलाउनु पर्यो, चलाउने कि नचलाउने त? प्रश्न उठ्यो नि त। त्यसकारण हामीले आफ्नो सीमा चाहिँ बिर्सनु हुँदैन। बच्चाले पढ्ने हो, प्रिन्सिपलले त्यसलाई अनुगमन गर्ने हो, अभिभावकहरूले आफ्नो विद्यालयसँग सोध्ने हो, मेरो बच्चा के कारणले तैँले चाहिँ संसद भवन घेर्न पठाइस्? मैले त कारबाहीको दायरामा ऊ पनि आउनुपर्छ। हामी त्यतातिर छैनौँ, किनभने यसमा राजनीतिक दुराशय अन्तर्निहित थियो, राजनीतिक फाइदाको लागि। फलस्वरूप जेनजी कहाँ छ कहाँ छ, एउटा छट्टु आएर मन्त्री प्रधानमन्त्री भइदियो। म वैज्ञानिक हुँ भन्यो एउटाले, म पत्रकार हुँ भन्यो अर्काले, म उज्यालो नेपाल हुँ भन्यो। ठ्याक्क त्यहाँ गएर आफूलाई मन्त्री भन्ने स्ट्याटस बनायो, छट्टु स्याल थियो आफ्नो निर्वाचन क्षेत्रमा उडेर पुगेर। अब के भन्छ, म जेनजीको सपना हुँ, यो पुरा गर्नुपर्छ, त्यसको लागि मलाई भोट दिनुपर्छ पो भन्छ त। अब समय आएको छ यस्ता छट्टुहरूलाई मतदान गर्ने कि नगर्ने।
हो।
अब भोलि मान्छेले उनीहरू निर्वाचित भएर आयो भने जनताले मतदान गरेको भन्छन्, यही नै भन्छन्। अब हामीले रिसाएर त भएन नि, भनेपछि विवेक त प्रयोग गर्नुपर्दो रहेछ नि त हामीले। त्यो विवेक प्रयोग गर्ने विवेकी मात्रै जनता हुनसक्छ, नत्र ऊ चाहिँ रैती हुन्छ।
मैले देख्दा यी दुइटै गल्ती गर्ने सम्भावना त्यहाँ प्रबल छ, किनभने नेपालको जनता नागरिक भएको छैन, ऊ जनता मात्रै मुस्किलले जनता भएको छ। ऊ अहिले चाहिँ उनीहरूले रैतीको भूमिका गराइरहेका छन्। प्रचण्ड गयो भने पनि जय जयकार गर्नुपर्ने, ओली गयो भने पनि जय जयकार गर्नुपर्ने, यो बालेन शाह गयो भने पनि जय जयकार गर्नुपर्ने, राजा गयो भने पनि जय जयकार गर्नुपर्ने। अब म त्यो गर्न सक्दिनँ, किनभने म यो दुइटै होइन, म त नागरिक भइसकेँ, म कसैको पनि जय जयकार गर्न सक्दिनँ। त्यसलाई मैले गुण र दोषको सिद्धान्त भनेको छु। तपाईँको राम्रो छ भने भनिदिनु पऱ्यो, नराम्रो छ भने देखाइदिनु पऱ्यो, यो भएन भनिदिनु पऱ्यो। मैले एउटा छट्टु नेतालाई तिम्रो यो भएन भनेको प्रत्यक्ष प्रसारणमै झन्डै कुट्यो मलाई 20 वर्ष अगाडि। नेतो नै त्यस्तो छ। अब त्यो पनि कस्तो हाँसउठ्दो नेतो रहेछ भने त्यति बेरको नेतो योचोटि पनि प्रतिस्पर्धा गर्दैछ निर्वाचनमा। भन्नु पर्दैन, भएन तेरो मात्रै हो भन्नु पर्दैन, भन्न सक्दैन। मेरो विचार त्यो जनता होइन, भन्नै सक्दैन हो, किनभने इम्पोज गरिदिन्छ माथिबाट, बोल्नै सक्दैन। बोल्यो भने भोलि बस्ती नै उडाइदिइहाल्छ। ऊ विवश पनि छ बिचरा। म व्यवस्था तोड्छु भन्छ भने अब उसलाई त ज्यान जोखिम हुने भयो नि। त्यो क्रममा शहीद भयो भने त्यो मात्रै शहीद हुन्छ, बाँकी सबै नाम मात्रको शहीद हुन्छन्, वास्तविक शहीद हुँदैनन्। शहीद दिवसको दिन यसमा पनि विचार विमर्श गर्नु पर्यो हामीले। कहिलेसम्म जय जयकार गरेर हिँड्ने हो गाँठे?
डाक्टर साहब, तपाईँ हामी बहस गर्दा गर्दै केपी शर्मा ओलीको पनि स्ट्याटस आएको छ।
आयो
उहाँले कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलनको उपज हो आजको समाजले पाएको लोकतान्त्रिक अधिकार भन्दै हुनुहुन्छ। शहीदहरूलाई सम्झनु भएको छ र अमर शहीदहरूका बलिदानको मूल्यलाई हामी कहिल्यै भुल्ने छैनौँ, हाम्रो राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको रक्षा गर्नेछौँ भन्दै हुनुहुन्छ।
ल ठिक छ। त्यसो भने कङ्ग्रेस र कम्युनिस्टको त्याग र बलिदानबाट आजको दिन आयो, हामीले नमानेको कहाँ छ र? मानेको छ। अनि भ्रष्टाचार र कुशासन चाहिँ कसको कारणले आएको, त्यसको जवाब दिनुपर्छ कमरेडले। नत्र उहाँ जस्तो मान्छेलाई हामीले प्रधानमन्त्री मानेर उहाँले निर्माण गरेका महेश बस्नेतहरूलाई ढोग्यौँ। रामकुमारी झाँक्रीलाई राष्ट्रिय सभा जनताले नो भनेको व्यक्ति हो नि। रामकुमारी झाँक्री कसैलाई मैले लक्ष्य गरेको होइन, कृष्ण सिटौला भने पनि हुन्छ, अरू भने पनि हुन्छ। जनताले नो भनेका पात्रहरूलाई उहाँहरूले त्यहाँ इम्पोज गर्नुभयो, त्यो पनि हामीले मान्यौँ। ओर्काउँदा ओर्क्यौँ, फर्काउँदा फर्क्यौँ, सबै गऱ्यौँ। त्यो लोकतन्त्र र चाहिँ काङ्ग्रेस कम्युनिस्टकै नाममा भयो भने त। मेरो घरको जो सहायक हो त्यसको मोबाइल फेसबुकमा पनि एउटा अनुरोध आएको रहेछ केपी ओलीकै नाममा, 7.5 लाख, 7,46,000 फलोवर रहेछन् केपी ओलीका। अब त्यो फेसबुक सक्कली हो कि नक्कली हो थाहा छैन। अब मेरो घरको सहायकलाई, मेरो घरको मेरो सहयोगीलाई केपी ओलीको तर्फबाट एउटा अनुरोध आयो, यो जेनजीको दमनमा मेरो हात छैन, तपाईँहरूले विचार गरेर कुनै के गरिदिनु पर्यो भनेर। अनि उनले चाहिँ अब ऊ पश्चिमतिरको मान्छे थियो, त्यसो भने जेनजीलाई किन मारेको त भन्दै उनले। अब के भन्छन् त केपी ओली त्यसमा? सबैले जेनजीलाई मार्ने उनी हुन् भनिदिएछ।
उहाँले भन्नुभएको छ डाक्टर साहब, लामो स्ट्याटस लेखेर उहाँले धेरै कुराहरू लेख्नु भएको छ। प्रिय भाइ बहिनीहरू, केही दिन एउटा पक्षले मलाई भदौ 23 घटनाबारे गलत प्रचार गरिरहेको छ।
ऊ
मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको छ भने जस्तो यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिए। लामो फरिस्ता लेखेर अन्त्यमा भ्रम चिरौँ, भाद्र 23 गतिको दिन मैले कुनै गोली चलाउने आदेश दिएको छैन, म र एमाले विरुद्ध फैलाएको भ्रममा नपर्न आग्रह गर्दछु भनेर आफ्नो फोटो राखेर केपी शर्मा ओली लेखेर माथि हस्ताक्षर गर्नुभएको
7,46,000 फलोवर छ माथि देखिन्छ, त्यो पनि
छ। डाक्टर साहब, उहाँको छ 7,26,000 छ।
कति छ? 26,000 हो, यही रहेछ। त्यसो भने त्यो भाइले पनि मलाई खाने बेलामा देखायो, मलाई यस्तो आएको रहेछ केपी ओलीको भनेर। म छक्क परेँ, मलाई त आएन गाँठी, कसलाई पठाउँदा रहेछन् यिनीहरूले भन्ने पनि लाग्यो।
हो, सक्कली हो डाक्टर साहब, उहाँले लेख्नु भएको छ।
यो भनेपछि यो फेक होइन, सक्कली नै हो। हो अब यो उनले भने होइन, गोली त चल्या छ होइन, भोलि पनि चल्ला, हिजो पनि चल्यो। यिनीहरूले नै होइन ज्ञानेन्द्र भनेका राजा भनेका हत्यारा हुन् भनेर बोल्न सिकाउने यिनीहरू नै होइन। यिनीहरूको ऐयासी जीवन छ, स्विजरल्यान्डमा पैसा छ भनेर सिकाउने हामी नै यिनकै कार्यकर्ता त हौँ हामी, हामीलाई सिकाएको होइन त हिजो यो कुरा। त्यो चाहिँ हत्यारा हुने चाहिँ यो चाहिँ हत्यारा नहुने हुन्छ त्यस्तो को हो त त्यसो भने यसको हत्यारा
होइन, घुसपेट भन्नुभएको छ उहाँले, घुसपेट भयो र 19 जना नानी बाबुप्रति गहिरो श्रद्धाञ्जली छ। 12 बजीतिर घुसपेट गर्ने तत्त्वले युवाहरूलाई घेरेर निश्चित क्षेत्रतर्फ धकेले र संसद भवनसम्म पुर्याउन खोजे। त्यसपछि गोली चल्यो। त्यसपछि 2 घन्टासम्म भएको घटनाले हामी सबैलाई कहिले नमेटिने घाउ दिएको छ भन्नुभएको छ।
हो? अब यो हत्या त कस्तो हुन्छ भने यस्तै वक्तव्य चाहिँ पटक पटक ज्ञानेन्द्र राजा पनि जारी गर्छन्। हाम्रो वंश विनाश भएको छ, त्यो दोषारोपण हाम्रै टाउकामा थोपरिएको छ, यो ममाथि ठुलो ज्यादती भयो। ज्ञानेन्द्र हतियार यिनीहरू नि भन्ने त यिनीहरू, इभन कमल थापाले त्यो कुरा भनेको छ, जाँचबुझ गर्नुपर्छ ज्ञानेन्द्रमाथि यो काण्डमा भनेको छ। आफै कमल थापा के अरे गृहमन्त्री होइन, भन्नु पऱ्यो नि त के हो त कुरा भनेर ओलीले पनि भन्नु पऱ्यो। तर यो धेरै हदमा मेरो विचारमा विचारणीय उनको स्टेटमेन्ट आइरहेछ। भनेपछि यसमा घुसपैठ भएको हो कि होइन, यसको जवाबदेहिता फेरि बालेन शाहले लिनुपर्छ, जो त्यहाँ पानी बाँडेर हिँड्दै थिए। त्यो टिओबी भन्ने लिनुपर्छ, जो फ्री टिबेटका पक्षधर हुन् भन्ने छ। हामी सम्पूर्ण चाहिँ केपी ओलीको पछाडि लागेका छौँ। यो पनि त विचारणीय कुरा हो कि पत्रकारहरू चाहिँ के भन्छन् यसमा, होइन हत्यारै हुन् केपी ओली भन्छन् कि यो टिओबीलाई पनि ल्याउनुपर्छ, बालेन शाहलाई पनि खोज्नुपर्छ, नगरपालिका भएर चाहिँ आन्दोलनकारीलाई पानी बाँड्दै हिँड्ने, नगरपालिका भनेको संस्थापन पक्ष हो नि होइन, के हो त्यो नगरपालिका भने? त्यसैले मैले भनेको छु नि, यो नेपालको न्याय व्यवस्था बिगार्ने न्यायालय हो, नगरपालिका बिगार्ने, यहाँको सहरीकरणको प्रक्रिया बिगार्ने नगरपालिका हो भनेर। घुस प्रत्येक घर घुस खाएर उनीहरूले नक्सा पास गरिदिया हुन्छ। अब अहिले त्यो 20 मिटरको कुरा आयो, 88,000 घर त्यहाँ पीडित हुँदो रहेछन्। बालेन शाह बाहिरकै भोलिपल्ट अदालतले त्यो मुद्दा चाहिँ फिर्ता लिइदिएको हुनाले त्यो सम्पत्तिको सुनिश्चितता भयो, नत्र सबै रोक्का थियो। अब यिनै केपी ओलीले रेल ल्याउने भनेर झापामा पुरा रोक्का, त्यहाँ मान्छेले छोराछोरी पढाउन पाइरहेको छैन, जग्गा जमिन रोक्का छ, ब्याङ्कले मान्दैन, कारोबार गर्न सकिँदैन। त्यो पनि फुक्का गरिदियो कि भन्ने चाहिँ सुनेको थिएँ, ब्याङ्कले मानेको छ कि छैन मलाई थाहा छैन। हामी यहाँ शहीदको सपनाको कुरा गर्दैछौँ, खोइ त शहीदको सपना?
डाक्टर साहब, माइतीघरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानुनले बल प्रयोग गर्ने ठाउँतर्फ धकल्न कसले किन लगायो, यो प्रश्नको जवाब पनि खोज्नु होला भनेर भन्नुभएको छ उहाँले, केपी शर्मा ओलीले।
त्यो सही हो, हामीले त यो भनि नै आएको हो। कुनै पनि मूल्यमा यो घर घर गएर मान्छेको सम्पत्ति घर गृहस्थी जलाउने कुरा न्यायोचित हुन सक्दैन, राज्यका संरचनाहरू जलाउने कुरा सही हुन सक्दैन। त्यो चाहिँ अब घुसपैठसँग नै सम्बन्धित छ। मैले त भनि पनि सकेको छु, यो एक सूत्र रहेछ केपी ओलीलाई त्यहाँबाट लखेट्ने। अब त्यसो भने तपाईँ पनि केपी ओलीको झोले हो कि क्या हो भन्छन् कमैयाहरू। यसको सत्यापन गरौँ, यसो गर्दा केपी ओलीको झोले भइन्छ भने सत्यापन गरौँ, होइन भने एउटा मध्यावधि बाहेक यो विद्रोहको अर्को लक्ष्य देखिँदैन। यिनीहरू दण्डनीय थिए, त्यो कुरा म पनि मान्छु, तर यो अलिकति बढ्ता र ज्यादती भयो, राज्यका संरचनाहरू पनि जले नि त। न्यायाधीशलाई दण्ड देऊ न, न्यायालयको त दोष छैन नि, न्यायाधीशको न दोष छ। शासकहरूलाई कानुनको कठघरामा ल्याऊ, शासकहरूको न दोष छ। सिंहदरबार त हाम्रो धरोहर हो नि, हाम्रो इज्जत हो, हाम्रो प्रतिष्ठा हो।
तर जाँचबुझ आएको पनि समय थपियो नि त डाक्टर साहब, 20 दिन समय फेरि थपिएको छ पछिल्लो समयमा।
अर्को 20 दिन थपिन्छ र त्यो चाहिँ नन फङ्सनल हुन्छ। त्यो हामीले योभन्दा अगाडिका कहीँ मैले कतिचोटि भनिसकेँ नि, समय थप्दै थप्दै निर्वाचनको मुखमा प्रतिवेदन बुझाइन्छ र त्यो दराजमा गएर थन्किन्छ। सबै प्रायोजित हो, यो टाइम बाइङ, अहिले केही पनि गर्दैन, केही पनि हुँदैन। मल्लिक आयो केही भएन, रायमाझी आयो केही भएन, लाल आयो केही पनि भएन, कार्की आयोगबाट के हुन्छ? केही पनि हुँदैन। यो टाइम बाइङ हो, फर्मालिटी हो, केही पनि हुँदैन।
डाक्टर साहब, अब सुरक्षा थ्रेटका कुराहरू पनि आएका छन् पछिल्लो समयमा। सुदन गुरुङले गोर्खामा मलाई सुरक्षा थ्रेट भयो, डरलाग्दो अवस्था भयो, मलाई चाहिँ हात हतियार बोक्ने केही व्यक्तिहरूबाट धम्की आयो र भनेर उनले सुरक्षा व्यवस्था गर्न प्रहरीसँग माग गरिरहेका छन्।
अब उहाँ झापामा बालेन शाहको दुलहीलाई त 7 जना सादा पोसाकका प्रहरीले सुरक्षा दिएका छन् भने सुदन गुरुङ त क्रान्तिकारी हो, दिनैपर्छ, एक टुक्री सशस्त्र पठाइदिने हो त्यहाँ भनेको त्यो हो क्या। मलाई थाहा छ, पहिला पनि निर्वाचनमा एउटा केटो मेरो झापामा उम्मेदवार भएको थियो, मेरो भाइ प्रहरीको उच्चमा थियो, भनिदिनु पऱ्यो डाक्टर साहब मलाई सुरक्षा थ्रेट छ, 2 जना पुलिस खटाइदिनु पऱ्यो भनेर, विचार गरौँ ल बाबु भनेर मैले फोन राखिदिएँ। त्यही कारण यिनीहरू चटक्कैहरू हुन्, भन्छन् यस्तो कुरा।
डाक्टर साहब, राजसभामा बालेन शाह चाहिँ आएर वरिष्ठ नेता बनेपछि रवि लामिछाने छायामा परे, बालेन शाहको क्रेजले रवि लामिछाने चाहिँ अलिकति छायामा परिराखेका छन् भन्ने विषय पनि चर्चामा छ, त्यस्तो हो डाक्टर साहब?
त्यस्तो त देखिन्छ, तर अब बालेन शाहको समानान्तर रवि लामिछाने उनलाई बिरामी भनिएको छ।
मैले सुनेको चाहिँ यो योजनाबद्ध अरे पहिलो चरणमा बालेन शाह हाई हाई गराउने, भक्त कमैयाहरूलाई अगाडि पछाडि लाएर हाइट भन्ने, दोस्रो चरणमा रवि लामिछानेलाई हिँडाउने अरे फेरि, अनि ढिटुरा पिट्ने, यो छ अरे योजना। अहिले हामी उत्तेजित हुनु हुँदैन। अहिले बालेन शाहको देखिन्छ, दोस्रो चरण हेरौँ न के हुन्छ फेरि। अहिले यस्तो फेरि यो भन्नु होला, पछि फेरि उल्लु भइन्छ नि त। उल्लु हुने काम गर्नु राम्रो हुँदैन। यो चुनावी माहौलमा चुनाव प्रचार गर्न चाहिँ नेता हिँड्छ। हामीलाई खालि चित्त नबुझेको के भने यिनीहरूले यस्तो गरिआए, चटक हो यिनीहरूको यो। एउटाले पहिला प्रचण्ड हेलिकप्टर लगाएर हिँड्थे, गिर्जाऊ टक टक हिँड्थे, नदेख्या हो र। अहिले बालेन शाह भन्छन्, के नयाँ छ र यसमा भने? छ केही नयाँ? म त हौसिएको छैन, उत्तेजित पनि छैन। यो राजनीतिको एउटा दोकानदारी हो। अहिले राजनीति बजारका ढोकाहरू खुल्ला छन्, त्यसका विक्रेताहरू आफ्नो माल बेच्न, आफ्नो राजनीतिको माल बेच्न गाउँ गाउँ गएका छन्। यसमा के नयाँ कुरा छ?
डाक्टर साहब, संसद पुनर्स्थापनाको गाँठोले यो चुनावै नहुने हो कि भन्ने चर्चाहरू पनि छ, त्यस्तो सम्भावना के देख्नु भएको छ? अगाडि पनि डाक्टर साहबले भन्नुभएको छ भनेर त
अब चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो प्रपञ्च गर्नेलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। चुनाव गराएर अस्थिरता चाहेको भने चुनाव गराउँछन्, नगराएर अस्थिरता चाहेको भने गराउँदैनन्। हामीले भनेर केही पनि हुँदैन, हामीले भनेर के हुन्छ?
यो हाम्रो हातमा छैन डाक्टर साहब।
कसरी छ त त्यो? तपाईँ के सोध्नुहुन्छ? मेरो हातमा छ र म के उत्तर दिन्छु तपाईँको हातमा छ? त्यो त मैसँग छ नि। हामीलाई जाँच्ने चाहिँ तल बसेका छन्। यो झोले पत्रकार रहेछ कि झोले बुद्धिजीवी रहेछ, तलकाले हेरेका हुन्छन् नि। अराजक छाडाहरू पनि हुन्छन् त्यहाँमध्ये कति। बिहानै मैले एउटा हेरिरहेको थिएँ, बोल्नु पनि नहुने शब्दमा ऊ गाली गरिरहेछ बिहानै 6 बजे। यस्ता त त्यहाँ पनि छन्। नेता मात्रै, बौद्धिक पत्रकार मात्रै भन्ने कुरा होइन, सबै समाजै हाम्रो यस्तो छ, नकारात्मक, परपीडक, अरूलाई दुःख दिएर अरूलाई पीडा दिएर मनोरञ्जन गर्ने, हजुर म त मरेँ भन्ने, 10,000 फुस्काउने, त्यसपछि बेपत्ता हुने, उल्टो धम्काउने। तपाईँले त मलाई बढी पेल्नु भयो नि, के ठान्नु भएको छ? यसको के दबाई छ मलाई भन्दै भाइ, छ दबाई यसको केही छ कि? यसको बुटी कहाँ पाइन्छ त्यो बुटी?
डाक्टर साहब, प्रचण्डले विप्लवलाई फकाउँदैछन्। हुन त यहाँ अब चुनावभन्दा अगाडि गठबन्धनमा जाने सम्भावना पनि देखिन्छ। नेपाली कम्युनिस्ट पार्टी, एमाले, काङ्ग्रेस त जाँदैन होला जहाँसम्म लाग्छ। अब एमालेलाई फकाउने नेपाली कम्युनिस्ट पार्टीको दाउ छ। अब प्रचण्डले विप्लवलाई पनि आउनुहोस्, यताउति नभौतारिनुहोस्, पुरानै घरमा फर्कनुहोस्, मूलधारमा फर्केर राजनीति गरौँ भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु?
त्यो त राजनीतिक चटके भने नि मैले, चटकेले आफ्नो चटकलाई चाहिँ भरपर्दो बनाउन, प्रभाविलो बनाउन अनेक किसिमको चाहिँ जादुगरी चटक देखाउँछ देखाउँदैन। यहीँ छ सबै पैसा फ्याँको तमासा देखो भन्थे नि उहिले, यसो हेऱ्यो अचम्म देखिन्थ्यो क्या, बम्बे सर वही है भन्थ्यो फेरि चटकेले। त्यस्तै हो। अब विप्लवले चाहिँ एउटा कुरा ठिक भनेको छ, पार्टी एकता भन्ने चुनावी तालमेल चाहिँ नगर्ने, यो नाटक हो भनिरहेछ। सत्य कुरा हो नि त। किनभने सांसद आफैलाई हुनु पर्यो, आफू नभए आफ्नो छोरीलाई बनाउनु पर्यो, छोरी नभए बुहारीलाई बनाउनु पर्यो, पट्टानी छ भने त छँदैछ। अनि गठबन्धन चाहिँ कोसँग गर्नु पर्यो? विप्लवसँग गर्नु पर्यो। किन? तिनको भोट ल्याएर छोरीलाई हाल्न लगाउनु पर्यो। यही हो खेल। अनि यहाँ भएन भने सालीहरूलाई राष्ट्रिय सभामा लानु पर्यो, ए होइन? अनि हामी चाहिँ शहीद हुनुपर्ने, अनि शहीद दिवस मनाउने फेरि हुन्छ त्यस्तो कुरा? यही हो नि विषयवस्तु त। यो बेकार हो मैले देख्दा।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।